हो तिमी, आ प्रकाश हो तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए।
आफूले गाइरहेछौ नि, होइन? आफूलाई कस्तो लाग्यो?
यस पहिलाको भन्दा चाहिँ अलिक नर्भस आज अलिक कम हो कि जस्तो लागिरहेको छ।
हुनु त यस्तो हुन्छ कि अघि हामी गीत गाइरहेको उहाँको अनुहार देख्नु हामी नै नर्भस।
आफूभन्दा रेस्पेक्टेड पर्सन अगाडि भइसकेपछि स्वतः डर लाग्छ।
ठिक छ महेन्द्र, कस्तो भने स्टार्टिङदेखि देख्दै आएको, सुन्दै पनि आएको, इभन थिएटर राउन्ड पनि सुनेको, त्यतिखेर जे सुनेको थियो अहिले पनि त्यही सुनिरहेको छ। आफूमा अलिकति ट्रान्सफर्मेसन पनि ल्याउनु पऱ्यो, अलिक डिफ्रेन्ट टाइपको धेरै जेनरको गीतहरू सुन्नु पऱ्यो है।
यति मात्रै भयो भने तिमी जित्दैन।
धेरै नर्भसनेसले चाहिँ बरु तपाईँलाई राम्रो पर्फर्म गर्नेबाट अलिकति रोक्न सक्छ, त्यसलाई चाहिँ हटाउनु अलि अलि त राम्रै हो।
हामी आफै पनि नर्भस हुने भएकोले तिमीलाई एकछिन मौका त दिनु पर्यो।
हामी पनि एकदम नर्भस भएरै दिँदैछौँ। यो मनोरम नगरी पोखरा प्राकृतिक रूपमा सुन्दर मात्र होइन, यहाँका आवाजहरू पनि त्यति नै सुरिला भेटिएका छन्।
तर रिमा, मेरो प्रश्न अहिले पनि त्यही छ कि पोखराबाट हामीले त्यो विशिष्ट आवाज भेटाउनेछौँ जो बन्नेछ नेपाल आइडल सिजन 2 को विजेता।
के? वेल, थाहा पाउन तिमीले अझै पनि केही बेर धैर्य धारण गर्नुपर्छ, किनकि हामी लिन गइरहेका छौँ एउटा छोटो ओप्पो ब्रेक।
ब्रेक।
मन किन रुन्छ यो मन एक्लै हुँदा त छन्।
सा रे ग म प प रे ग म प ध ध ग म प ध नि।